ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा यहाँहरूलाई मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्।
ॐ।
जीवनमा आँटेको ताकेको पुगोस्, रोग र ऋण शत्रु कहिले पनि नलागोस्। आज पनि म मेष राशि जस्तै आज वृष राशिको भविष्यवाणी लिएको छु। वृष राशिका व्यक्तिहरूले विशेष गरेर यी तीन राशिसँग सधैँ समाधान रहनुपर्छ, होसियार रहनुपर्छ। तपाईँले वास्तविक जीवनमा तपाईँको यी शत्रु राशि यदि तपाईँलाई प्रगति गर्न नदिने, तपाईँका जीवनमा खुट्टा अडाउने, तपाईँभित्र गुप्त रहस्यहरू बनाउने, तपाईँको परिवारमा गुप्त रहस्यहरू बनाउने, अनेक प्रकारका बाधा र बिन्दाहरू लिएर आउने यस्ता यी तीन राशि खतरनाक छन्। यस्ता तीन राशिबाट जोगिनुपर्छ। यसको बारेमा हमेसा ख्याल गर्नुपर्छ। यस कारणले गर्दा मैले आज तपाईँलाई यी विभिन्न कारणहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला। वृष राशिका व्यक्तिहरू साथीका लागि पनि लायक नभएका र यो जान्न अत्यन्त महत्त्वपूर्ण छ। तपाईँले निम्न राशि भएका व्यक्तिहरूसँग दूरी कायम राख्नुपर्दछ। यी राशिबाट हमेसा टाढा रहनुपर्छ। जीवनमा प्रगति गर्नु छ, राम्रो सकारात्मक जीवन जिएर अगाडि बढ्नु छ, एउटा राम्रो खुल्ला जीवन जिउनु छ भने तपाईँले यी तीन राशिका व्यक्तिहरूसँग हमेसा टाढा रहनुपर्छ र मित्रता राख्नु, तपाईँहरू उनीहरूसँग मित्रता राख्नु, कुन राशिसँग तपाईँको विवाह गर्ने, तपाईँले कुन राशिसँग आफ्नो जीवनसाथी रोज्ने भन्ने कुराहरू अलग हुन सक्छन्। तर मैले आज विशेष गरेर जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, वृष राशिका व्यक्तित्वहरूलाई विशेष गरेर तपाईँले कुन कुन व्यक्तिहरूसँग सजग हुने भन्ने कुराहरू लिएर उपस्थित भएको छु। भिडियो निकै महत्त्वपूर्ण छ। तपाईँले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। वृष राशि पृथ्वी तत्व राशि र यसमा शुक्रको प्रभाव धेरै रहन्छ। शुक्र यसका प्रतिनिधि हुन् र यसमा जति पनि वृष राशिमा जन्मने व्यक्तिहरू पृथ्वी तत्वको सबैभन्दा राम्रो मित्र पानी हो र मित्र अग्नि हो र यसै कारणले गर्दा तपाईँको लागि शत्रु एवं वायु, यिनीहरूको जो वृष राशि हुनुहुन्छ उहाँहरूको शत्रु भनेको वायु हो। यिनीहरू पृथ्वी तत्व र कन्या मकरले विशेष गरेर कन्या र मकरले प्रभुत्व जमाउने गर्छ। अन्य साथीहरू कर्कट र मीनलाई जल तत्व राशिमा समावेश गरिएको छ। सिंहलाई मेषलाई अग्नि तत्व राशिमा समावेश गरिएको छ। यसका कारणले गर्दा वायु तत्वको राशिमा मिथुन, तुला, कुम्भ राशि पर्दछन् भनेदेखि यस राशि बाहेक हामीले अन्य राशिको बारेमा पनि अत्यन्त बुझ्नुपर्ने भएको कारणले ग्रहहरूको मित्रता भनेको तपाईँको लागि सिंह, मेषलाई, अग्निलाई तपाईँको लागि हामीले मेष र सिंहलाई अग्नि तत्व राशि, मीन र तपाईँको कर्कट राशिलाई जल राशि र यसै गरी पृथ्वी तत्व राशि कन्या र मकरले चाहिँ तपाईँको लागि विशेष गरेर यी छ राशि तपाईँका मित्रता राशि हुन्। वृष राशिका व्यक्तिहरूका लागि यी राशिसँगको सम्बन्ध तपाईँको लागि धेरै राम्रो रहन्छ। अब मैले विशेष गरेर अन्य राशिहरू तपाईँको जस्तै मिथुन, तुला, कुम्भ राशि पर्दछन्, यी राशि बाहेक तपाईँको लागि अन्य राशि अनुसारको मित्रता राम्रै रहन्छ। र यसै समग्रमा एक नम्बरमा तपाईँको शुक्र तपाईँको यसका राशिका प्रतिनिधि हुन्। शुक्र भौतिक कारक, सुख कारक र एकदम लक्ष्मीका कारक मानिन्छ र शुक्र ग्रह र शनि ग्रहसँग सम्बन्धित तपाईँको लागि यसको मतलब शनि र मकर कुम्भ राशिभित्र पर्ने गर्दछन्, शनिको घरमा पर्ने गर्दछन्। शनि यसका प्रतिनिधि हुन्। यी व्यक्तिहरूसँगको मित्रता तपाईँको लागि राम्रो हुने सम्भावना हुन्छ, तर कुम्भ राशिसँगको सम्बन्ध तपाईँको लागि इच्छित भविष्यमा सामाजिक स्थितिमा प्रभाव पर्छ। त्यसैले तपाईँको लागि कुम्भ राशि राम्रो हुन्छ र मकर राशि तपाईँसँगको त्यति राम्रो पर्न तपाईँको लागि मकर राशिमा पनि तपाईँको लागि लगभग राम्रो हुन्छ, तर तपाईँको लागि कुम्भ राशि नराम्रो हुन्छ, किनकि तपाईँको लागि हामीले वायु तत्वको राशि भएको कारणले गर्दा तपाईँको लागि त्यति राम्रो मानिँदैन। मकर राशि एकदमै शुभ मानिन्छ, मित्रता तपाईँको लागि राम्रो हुन्छ, तर कुम्भ राशिले तपाईँलाई असर गर्छ, तपाईँको शत्रुता उत्पन्न गर्छ। कुम्भ राशिमा कुम्भ राशिका व्यक्तिसँगको सम्बन्ध तपाईँको लागि त्यति राम्रो नहुने भएको कारणले भविष्यमा सामाजिक क्षेत्रमा, काममा, व्यापारमा, परिवारमा, साथीमा, इष्टमित्रमा यसले कूटनीतिक अपनाउँछ र यसमा कुनै पनि यी दुई बीचको मित्रता रहँदैन। र कुम्भ राशिका व्यक्तिसँग जति पनि व्यक्तित्वहरू वृष राशिको हुनुहुन्छ उहाँहरू एकदमै सजग हुनुपर्छ, एकदमै होसियार रहनुपर्छ, समाधान रहनुपर्छ, किनकि बीचबीचमा तपाईँलाई अनेक प्रकारका बाधाहरू, अप्ठ्यारा, कठिन परिस्थितिहरू कुम्भ राशिले उत्पन्न गराइदिन्छ। त्यसकारणले वृष राशि र कुम्भ राशिका व्यक्तिहरू सदा अलग भएकै राम्रो हुन्छ। अर्को कुरामा चाहिँ तपाईँका लागि विशेष गरेर यहाँ विशेष गरेर शुक्र तपाईँको यस राशिको मालिक भएको कारणले तुला राशिसँगको मित्रता तपाईँको लागि पनि एकदमै नराम्रो हुन्छ, एकदमै नराम्रो हुन्छ। वायु तत्व राशि हो, जसकै कारणले तपाईको लागि शुक्र आफ्नै राशिको मालिक भए पनि तपाईको तुला राशि र वृष राशिको मालिक शुक्रदेव हुन्, तर वृष राशिसँग तुला राशिको सम्बन्ध त्यति राम्रो हुँदै हुँदैन र सम्बन्ध राम्रो हुँदै हुँदैन र यस कारणले तुला राशिका व्यक्तिहरूसँग वृष राशिका व्यक्तिहरू टाढा रहनु र तुला राशिका व्यक्तिले पनि वृष राशिका व्यक्तिसँग मित्रता नगर्नु, अलग रहनु नै तपाईको लागि एकदमै राम्रो हुन्छ। यसमा पनि ग्यारेन्टी कुनै मित्रता रहँदैन, एक आपसमा नोक्सान पुर्याउने कार्य मात्रै गर्दछ भनेर देखिन्छ, जसका कारणले अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्या र सङ्कटहरू तपाईले सामना गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईको कुनै पनि मित्रता रहँदैन। र यसै गरी अर्को यसको लागि तपाईको वृष राशिका व्यक्तिहरूलाई हामीले विशेष गरेर जति पनि हुनुहुन्छ यहाँहरू देशदेखि विदेशसम्ममा हेर्ने हुनेहरू तपाईको लागि यी दुईटा राशिबाट मिथुन राशि, अनि मिथुन राशि तपाईको लागि मिथुन राशिसँगको पनि तपाईको वायु तत्व राशि भयो, जसका कारणले मिथुन राशिसँगको सम्बन्धमा पनि शुक्र ग्रहको साथ सम्बन्ध त्यति राम्रो नहुने र यी वृष राशि र मिथुन राशिसँगको सम्बन्ध पनि नराम्रो रहने। यी ठुल्ठुला तीन शत्रुहरू हुन्, अत्यन्त ठुला शत्रुहरू हुन्, जसका कारणले गर्दा भविष्यमा तपाईले अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू भोग्नुपर्ने हुन्छ। किनकि तपाईलाई यस्ता अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन् जसका कारणले गर्दाखेरि तपाईले भविष्यमा ठुलो हानि भोग्नुपर्ने हुन्छ। व्यापार गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईले चाहेमा चाहिँ वृष राशिका व्यक्तिले चाहेमा कन्या, मकर, तुला राशिसँगको सम्बन्ध मित्रता कायम राख्न सक्नुहुन्छ, तर पनि यहाँ विशेष गरेर किनकि सोचे जस्तो हुँदैन। तपाईको भोलि भविष्यमा विवाह, व्रतबन्ध आदि सँगसँगै कुनै कार्यहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, विवाह, प्रेम जीवन, व्यापार, पार्टनर, साथीसँगको सम्बन्धमा राम्रो हुँदैन। आफूले मित्रता राख्न त सक्नुहुन्छ, राखे पनि तपाईको लागि त्यति सुखदायक र त्यति फलदायक हुँदैन। यस कारणले गर्दा बुधको मिथुन र कन्या राशिसँगको मानिसहरूसँग मित्रता सामान्यतः रहन्छ तपाईको लागि र अर्कोतर्फ वैचारिक मतभेदहरू भइराख्छन् मिथुन र कन्या राशिसँगका व्यक्तिहरूसँग तपाईको लागि। र अर्को कुरामा मतभेद भइराख्ने मेष राशिका व्यक्तिहरूसँग मित्रता कायम गर्न सकिन्छ, एकदमै राम्रो मानिन्छ तपाईको लागि, त्यसमा कुनै पनि शत्रुता छैन। कन्या कर्कट राशिसँगको सम्बन्ध पनि तपाईको लागि राम्रो रहन्छ र यसै गरी मतलब मिथुन राशि, कर्कट राशि, कन्या राशिसँगको सम्बन्धमा तपाईको लागि लगभग सम्बन्ध मध्यम मध्यम हुने भएको कारणले मिथुन राशिका व्यक्तिसँग जोगिनु पर्यो तपाईहरूले। र यसै गरी वृष राशिका व्यक्ति यसमा शुक्रले शासन गर्ने भएका कारणले गर्दाखेरि अब यसै गरी तपाईको लागि यहाँ मङ्गलमा मेष राशिमा मङ्गलको प्रभाव, वृश्चिक राशिमा मङ्गलको प्रभाव, देवगुरु बृहस्पति धनु राशि र मीन राशिका मालिक हुन्, यस कारणले एकतर्फी रहन्छ। सिंह र धनु मीन राशिका व्यक्तिसँग तपाईको लागि उनीहरूको शत्रुता रहेको बताइन्छ। फेरि पनि सिंह, धनु, मीन राशिमा शुक्र उच्च हुन्छन्, एकदमै राम्रो मानिन्छ। र फेरि पनि तपाईले कतिपय कुराहरूमा व्यापार गर्दाखेरि तपाईले विशेष गरेर तीन राशिबाट एकदमै सजग हुनु पर्यो। अन्य राशि तपाईका लागि राम्रा हुन्छन्, चाहेमा तपाईले चाहिँ यी तीन राशिबाट मिथुन, तुला, कुम्भ राशिका व्यक्तिसँग अलिकति सजग हुनुपर्छ। तपाईका जीवनमा अलिकति शत्रुता हुन् र यस कारणले गर्दाखेरि अलिकति मेषमा तुला मेष र तुलाको नाम पनि लिइन्छ, तर त्यति राम्रो चाहिँ तुला राशिमा हुँदैन, वायु तत्व राशि हो। अब यसका कारणले वृष राशि यसको स्वामी हुन्, शुक्र शनिसँगको अनुकूल छ, मङ्गलसँग अनुकूल छ, सामान्य बुध ग्रह राहु सूर्य चन्द्रमा बृहस्पति केतुसँग शत्रुता रहन्छ। यसको मतलब बृहस्पतिको धनु मीनसँग बन्न सक्दैन। अर्कोतर्फ सिंहलाई वृष राशिको शत्रु पनि मानिन्छ। त्यसैले पनि तीन मुख्य तपाईका लागि धनु, मीन, सिंह पनि मान्ने गरिन्छन्। यसका कारणले गर्दाखेरि यी व्यक्तिहरूसँग अलिकति सजग भएर काम गर्नुहोला। जीवनमा राम्रो प्रतिफल, परिणाम र भविष्य उज्जवल हुन्छ। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। म अर्को भिडियो लिएर फेरि पुनः उपस्थित हुने नै।